Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बुढा सुब्बा एचडी मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र सम्हालिन्छ कहिले मनको नयाँ प्रदर्शन मिति घोषणा। चर्चा दिया मास्के र चलचित्र प्रकाशको। चलचित्र मको नयाँ प्रदर्शन मिति श्रावण 20 गते। मोडल सुनिसा बजगाईसँग विवाह बन्धनमा बाँधिन लागेका कलाकार राज आचार्यले दिए विवाह अगाडि ब्याचलर पार्टी। चलचित्र सम्हालिन्छ कहिले मनको नयाँ प्रदर्शन मिति घोषणा गरिएको छ। कोरोना महामारीभन्दा अगावै निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्माण भएको चलचित्र सम्हालिन्छ कहिले मनको नयाँ प्रदर्शन मिति आगामी भाद्र 17 गतेलाई तय गरिएको छ। यसअघि 3 पटक प्रदर्शन मिति तोकेर पनि प्रदर्शन हुन नसकेको यस चलचित्रको नयाँ प्रदर्शन मिति आगामी भाद्र 17 गतेलाई तय गर्दै निर्माण टिमले यही शुक्रबार एक गीत सार्वजनिक गर्ने तयारी गरिरहेको बुझिएको छ। अभिनेता आकाश श्रेष्ठ, अभिनेत्री पूजा शर्मा अभिनीत त्रिकोणात्मक प्रेम कथामा आधारित भएर निर्माण भएको चलचित्रको बेलायतमा करिब 45 दिनसम्म छायाङ्कन भएको थियो। एबी इन्टरनेसनलको ब्यानरमा निर्मित यस चलचित्रमा पूजा र आकाशका अलावा गौरी मल्ल, सरोज खनाल, सोनम तोप्देन, धीरण शाक्य लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। सौरभ लामाको छायाङ्कन रहेको चलचित्रमा महेश दवाडीको कथा, अर्जुन पोखरेल र तारा प्रकाश लिम्बूको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी रहेको छ। अमित बस्नेत निर्माता रहेको चलचित्रका सहनिर्मातामा परी राणा, अजित कुमार थापा र कार्यकारी निर्मातामा सनिस खकुरेल र अङ्कित गौतम रहेका छन्। हरेक प्रकारको चरित्रलाई जीवन्तता दिन सक्ने खुबी भएकी र चलचित्र साँघुरो, फिटकिरी, सुनकावा जस्ता चलचित्रमा निर्वाह गरेको भूमिका र अभिनयबाट दर्शकहरूको मनमा अमिट छाप छोड्न सफल भएकी एक कुशल र उत्कृष्ट अभिनेत्री हुन् दिया मास्के। नेपाली रङ्गमञ्चमा एउटा गहकिलो पहिचान बनाउन सफल हुँदै नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी यी अभिनेत्रीले अभिनय गरेको अर्को चलचित्र कागबेनीले पनि दर्शकहरूको मन जित्न सफल भएको थियो। यसै क्रममा आफ्नो अभिनय कलाका कारण लाखौं दर्शकहरूको प्रिय कलाकार बन्न सफल भएकी उनै अभिनेत्री दिया अभिनीत पछिल्लो चलचित्र प्रकाश प्रदर्शनको पर्खाइमा रहेको छ, जुन चलचित्रमा उनी जुम्लाको एक विपन्न विवाहित महिलाको भूमिकामा देखिँदैछिन्। साथै यस चलचित्रको फर्स्ट लुक पोस्टर र टिजर सार्वजनिक भएसँगै चलचित्रको चर्चा परिचर्चा सुरु हुन थालिसकेको छ। यसैबीच बुधबार उनले सामाजिक सञ्जाल फेसबुकमा आफू फिचर प्रकाशको एक पोस्टर सार्वजनिक गर्दै चलचित्रमा साहित्य चेत बढेसँगै चलचित्र अभिनयमा पनि एक प्रकारको गहिराई आउन थालेको उल्लेख गरेकी छिन्। त्यसैगरी चलचित्रको प्रचार प्रसारको क्रममा रहेकी उनै अभिनेत्री दियाले सामाजिक सञ्जालमा अगाडि लेखेकी छिन्, महिला पात्रहरू बिस्तारै उपस्थित जनाउने तत्त्वहरू मात्र नभएर चलचित्र न्यारेटिभको अभिन्न अङ्ग बन्न थालेका छन्, जसको उदाहरण हो प्रकाश। चलचित्रको प्रतिनिधि पात्र दियाबाट सीता बनिरहँदा चलचित्रको छायाङ्कन स्थलमा रहेर त्यहाँको भाषा सिक्नु, रहनसहनसँग बानी पार्नु सजिलो पक्कै थिएन, तर कठिन हो भन्ने पनि कहिल्यै महसुस भएन। गरिरहेको कामप्रति इमान्दार नहुनु भनेको पात्रलाई गिज्याउनु हो भन्ने मलाई लाग्छ। आज प्रकाशको पोस्टर सेयर गरिरहँदा मन ढक्क फुलेको महसुस गर्दैछु। यो सीताप्रतिको मेरो लगाव र गर्व दुवै हो। कथा छनौट र त्यसको उठानमा नै मेहनत गर्न कन्जुसाइ गर्ने हामी झनै पात्र छनौट र चरित्र निर्माणमा त पटक्कै ध्यान दिँदैनौँ। कहिलेकाहीँ त झन् हाम्रा चलचित्रहरूमा महिला पात्रहरू केवल कोटा भर्न उभ्याइएका सहभागी पात्रहरू जस्तो मात्र प्रतीत हुन्छ। हामी उनीहरूको चारित्रिक विशेषता खोज्नतिर शून्य बराबर नै समय खर्चिने गर्छौँ। प्रकाशको टिजर हेरेर मलाई धेरैले मिठो प्रतिक्रिया दिनुभएको छ। सिनेमामा आफ्नो कामलाई लिएर अहिले बोल्नु अलि हतारो होला, मात्र यति भन्छु, समय बदलिएको छ र अहिले सिनेमामा एकपछि अर्को सशक्त भूमिकाद्वारा सिनेमालाई नै धान्ने शक्तिका रूपमा महिला पात्रहरूलाई सिनेमा आख्यानमा स्थापित गर्न थालिएको महसुस गरेको छु। त्यसैले मनदेखि नै भन्न मन लाग्छ, it is a beautiful time to be an actor in Nepali cinema. Thank you for this sweet approach team.
आफ्नो अस्तित्वको खोजीमा रहेका पात्रहरूको कथामा निर्माण भएको चलचित्र मको निर्माण टिमले नयाँ प्रदर्शन मिति तय गरेको छ। निर्देशक सुवर्ण थापा निर्देशित चलचित्र मको टिमले बुधबार चलचित्रको एक थिम पोस्टर सार्वजनिक गर्दै आगामी श्रावण 20 गतेलाई नयाँ प्रदर्शन मिति घोषणा गरेको हो। पोस्ट प्रोडक्सनको काम पूरा नभएकाले रिलिज पोस्टपोन भएको बताइएको यस चलचित्रको यसअघि जेठ 20 गतेलाई चलचित्रको प्रदर्शन मिति तोकिएको थियो, जुन चलचित्रको यही शनिबार टिजर सार्वजनिक गरिने कार्यक्रम रहेको पनि बताइएको छ। कान्तिपुर फिल्म एकाडेमीको प्रस्तुति र कान्तिपुर सिनेमाजको प्रोडक्सनमा तयार भएको चलचित्रमा सरोज खनाल, निराजन प्रधान, निशा अधिकारी, रुबिना थापा, सरिता लामिछाने, सबिन श्रेष्ठ, नरेन खड्का, गीत विष्ट, विमल पुरी, सुरज विष्ट, सुभाष पौडेल, सुप्रज्ञा शर्मा, अजित रेग्मी, सम्राट छेत्री, सन्जोग रसाइली, पुनम श्रेष्ठ, जेम्स अधिकारी, विवेक कुँवर र प्रमोद भट्टको अभिनय रहेको छ। प्रकाश पुरीको कथा तथा पटकथा रहेको चलचित्रमा तेन्जिङ पाल्देनको छायाङ्कन पनि शाहको सम्पादन रहेको छ। मोडल सुनिसा बजगाईसँग यही असार 7 गते विवाह बन्धनमा बाँधिन लागेका बाल कलाकारको रूपमा अभिनय सुरु गरेर आफूलाई स्थापित गराउन सफल चर्चित हास्य श्रृङ्खला तितो सत्यमा दीपक राज गिरी र दिपा श्री निरोलाको छोरा राजको भूमिकाबाट चर्चामा आएका कलाकार राज आचार्य र उनकी प्रेमिका सुनिसाले विवाह अगाडि ब्याचलर पार्टी दिएका छन्। केही म्युजिक भिडियोमा समेत काम गरेका र केही वर्षको प्रेमलाई विवाहमा परिणत गर्न लागेका राज र सुनिसाले मंगलबार ठमेलको भिआइपी लन्चमा ब्याचलर पार्टी दिएका हुन्। उनीहरूले दिएको ब्याचलर पार्टीमा दुवैका नजिकका साथीहरूको सहभागिता रहेको थियो।